ल
अनि यो एउटा एउटा सिस्नो चाहिँ के? आमा, आजको विशेष चाहिँ के हो यो?
के हो यो चिन्नुहुन्न? यो के हो?
के हो भनिदेऊ न।
सिस्नो।
सिस्नो।
सिस्नो हो।
ए अनि सिस्नो त अनि
तान्नु त लु मलाई।
तान्नु पर्ने। ए होइ, अनि सिस्नो त एक बाटा टिपेछौ त। धन्य म लडिसकेको त, बल गरेको गरेकै अचम्म लाग्छ। ओ सिस्नो, आज सिस्नोको परिकार खाने कुरो हुँदैछ।
मासु भातले वाक्क भयो क्या।
हो, मासुले पनि वाक्क हुन्छ।
हुन्छ नि।
ओहो, सिस्नो त छैन त हौ हाम्रो गाउँमा, दुर्लभै भएको।
दुर्लभ
तिमीलाई मनपर्छ सिस्नो?
एकदम।
हो। के च्याक्लासँग
च्याक्लाको भातसँग, च्याक्लासँग हो।
कि ढिँडोसँग हौ यो? ए ल, यसरी टिप्दै सिस्नो चाहिँ त्यति रहेनछ। ऊ यहाँ राम्रो छ, यहाँनिर
माटो माटो रहेछ।
धुँदा भइहाल्छ नि, राम्रो थिएछ नि। लडिजाला है तल रोडतिर।
यसरी ताने त म उयो टिप्थेँ नि,
आमामा, फेरि मलाई उँधो नतान नि, भेट्दैन।
भेट्दैन रहेछ हौ। होस् होस्,
अरू सिस्नो कहाँ छ खोइ?
यति त भयो।
त्यही त, यति त को खाने को हेर्ने भयो त।
ऊ त स्कुलमा थियो।
च्याक्लो फत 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 फत्किँदैछ। सिस्नो चाहिँ अब कति बेला पाक्ने हो?
पाकिहाल्छ।
ल अब यसरी फत्किँदैछ हाम्रो सिस्नो च्याक्ला। फेरि प्रति त मासु पनि रहेछ, फेरि मासु नखाउँ भनेको त मासुदेखि गाह्रो छ। सिस्नो खाने भन्छन्, खोज्दा खोज्दा बिहानभरि लागिसक्यो। अब खोइ कहाँ पाउने?
होइन है, बिहानभरि त नभन्नु अनि
बिहानभरि भइसक्यो नि खोइ त। यति सिस्नो बोकेर हिँडिरहेको छौँ,
त्यसो नभन्नु न।
अचम्मै लाग्यो यहाँ। ठिक कति साह्रो यो सिस्नो हराएछ हौ चलाएको। अब पिठो सिठो हाल्नुपर्छ पर्छ यसमा।
अनि पिठो नहाले चाहिँ कसले खान्छ हौ?
ए ल, अब सिस्नो र भात खाएर अब घाँसमा जानुपर्नेछ मेरो काम। अब कति बेला पाक्छ र खानु? आइपुग्यो त चप्पल पनि यस्तो फर्काएर।
ए टिपेर
आमा, अब त यो दुईजनाले खाइसकिन्छ यत्रो, तिन दिन लाग्छ होला हौ।
भोलि
बल्ल खुसी भयो सिस्नो भेटेर।
चप्पल एकचोटि यहाँ यति भित्र स्वात्तै पसेर हेर्नु न
ए ल ल, त्यसलाई धुनुपर्छ।
फाटेछ नि।
ल जा, अब कति रुपियाँ जाने भयो फेरि
कति पो यो त 3 वर्ष भएको थियो,
एउटा सिस्नो।
स्वात्तै घुस्रेको थियो नि त।
कसरी अरे?
यसो गरेर स्वात्तै उता घुस्रो नि त।
ए अब कति वर्ष अझै चप्पल टेक्थ्यो, अब फेरि खर्च हुने भयो एक छाक सिस्नोले चप्पलै गयो।
यो त अनि 3 वर्ष भएको चप्पल हो नि।
अझै खप्थ्यो नि एक दुई वर्ष,
यो त सुरुमा फेसनमा चलेको वाला किनेको।
यस्तो राम्रो चप्पल गयो। ल पखा ल पखा ल त्यो सिस्नो।
यो त पर्दैन, अब केलाउनु पर्छ।
ए घाममा सुकाएको एकछिन, किरा सिरा जान्छ, भिटामिन सिटामिनहरू।
केलाउनु
अथ वेट,
सिस्नोले बोल्यो क्या अनि हाँस्नु लाग्यो।
झन्डै नाकमा पोलिदियो नि।
त्यहाँ समाउने तार ल्याउनु
समाउने टालो त्यत्तिकै झ्याप्छ समात्न।
अराउनु चाहिँ छ,
मात्रै पर्छ ठ्याक ठ्याक
सिस्नो खानु पनि
गाह्रो छ। ए थुङ्गा थुङ्गा मात्रै रहेछ नि, फुल त छैन रहेछ है।
फुल त छैन। आइ
पिठो सिटो हाल्नु, पिठो हातले समात न त्यो बिनै।
केलाइसकेपछि हो पिठो हाल्ने भनेको।
दाजुले एकचोटि समाएर देखाउनु त, अनि मात्रै दिदीले समाउनुहुन्छ।
ए म त समातिदिन्छु त्यो सिस्नोदेखि, कति साह्रो डराएको
लु त
होइन बाबु, अचानक एकपल्ट झार्नु।
यो।
ए म त ए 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 हजुर।
ए त्यसरी त चल्यो यसो। लु हामी दिदीभाइले लु यसो गरौँ त। लु तपाईँ र म कुन जित्ने? लु लु यसो गर लु।
अरे तपाईँले त हातले पो समात्नु भयो त। अच्छा पोल्दैन,
लु हेर्नु त, यस्तो पार्नुपर्छ त सिस्नु समातेर त।
झ्याप्पै पो समात्नु भयो। ए सिस्नो त तपाईँले त दलिदिनु भयो त झ्याप्पै समातेर।
ए त्यसो गर्नुपर्छ त, के राम्रै ए के को चेल्छ यस्तो नाति?
अलिअलि चिलेन?
यी हेर्नु त, यी यसरी भट्याउनु पर्छ।
ए हाम्रो फुपूले त झ्याप कि झ्याप समात्नु भयो। खोइ के साह्रो डराएको तिमी चाहिँ?
अनि यसरी केलाउनु पर्छ, यसो गर्ने अनि यसो गर्ने, यसरी यसो गरेर अनि
ए हो ए ल त ए नानीहरू कहाँ पुगेर आएको यी नानीहरू? ल्याएर घामले पोलेर निधारै लुकाइदिएको। कहाँ जाने हजुर? के साह्रो लजाएको हाम्रो नानीहरू, यसरी लजाउनु हुँदैन त। नमस्ते। आमा लजाएको। के दिनु अरे? पिठो सिठो हालेर अब यसलाई चाहिँ फेरि तयारी हुँदैछ। सिस्नोसँग सऱ्याम सऱ्याम खाएको मन पर्दैन होला हजुरलाई। सिस्नो भनेपछि अर्ग्यानिक कुरा हो, हो कि होइन? सिस्नो भनेको एकदम राम्रो, तर खाइँदैन र पो त, सबैले मन पर्दैनन्, मन पर्नुपर्छ यो एकदम सिस्नो साग। सिस्नो भनेको गाउँको च्याङ्ला, पिठो सिठो फापर, ढिँडो, गहुँ, मकै, आमामामा यो हो नि त। आजभोलि बोराको चामलको भात खाएर मान्छे ब्रोइलर भइसके कि कसो हो? के भन्नु?
त्यही हो, त्यही हो, त्यही हो कुराकानी।
त्यही हो, सही हो, ठिक ठिक ठिक, कुराकानी सही। यस्तो खाए पो होइन हो, म जस्तो हुन्छ।
म जस्तो हुन्छ। हजुर
को बहिनी हो फेरि? यसलाई चाहिँ फर्सीको गाभा अरे,
यसरी हुर्काउँदाखेरि नि भाउजू अर्को उन्ना लाउनु, अलिकति मैदा लाउनु।
नलाउने मैदा सैदा नलाउने
मैदा त राम्रो पसिनै।
खान्न दोजी माइली।
पिँडालुको गाभालाई चाहिँ फर्सीको पनि गाभा अरे।
होइन, पिँडालुकै गाभा भन्नु खोजेको, फर्सीको गाभा भन्नु पठाएछु क्या।
ए सिंहरानी गइन वातेजी।
अचम्म अचम्मको मान्छेहरू भेटिन्छ देखिन्छ हौ यो संसारमा।
ए ला डोजुले शीतलमा पाङ हो क्या भिङ्ग्यार नाम खाला।
पिँडालुको गाभा खोज्नु जानु पर्यो अब।
यही लाउँदा हुँदैन यसको।
ए त्यो राली मत पारे वा।
यो चाहिँ तपाईँ खानु न, फाल्छु।
सिस्नो त खानु परिहाल्यो नि, मै पनि छ आज आलो मै, आमामा च्याक्लाको भात आज त जाने भो दसैँपछिको आमामामामामा भेराइटी के हो?
यहाँ मसिनो किरा फट्याङ्ग्रा छ भने जान्छ भन्ने चलन छ, पुरानो चलन।
ए पिठो लाउनुको कारण चाहिँ यसरी सबै यसले चाहिँ किरा सिराहरू झारिदिन्छ। ओ झऱ्यो त किरा।
एउटा विश्वास नि मान्छेको चलन, पहिला अब आमाहरूले त्यसो गर्दै आएको, अनि हाम्रो पनि त्यही हो विश्वास एउटा, यसो गर्दा चाहिँ जान्छ।
ए ए के भयो त किरा पनि अब त्यही सिस्नो खाएको त नि, अरू केही खाएको होइन होइन।
ल अब भड्डु
अब भड्डु ल्याउने, त्यसमा पकाउने, कराईमा पकाउनुपर्छ त।
नौ यस्तोमा हो,
अब चुलामा पकाउनु पर्ने आगो फुकेर खासमा, अब चाहिँ ग्यासले गर्दाखेरि अहिले त यस्तो प्रविधिहरू आइसक्यो गाउँ गाउँमा पनि।
अल्छे भयो नि त। यो चाहिँ प्रविधि हो।
प्रविधि त हो नि यो पनि एउटा प्रविधि नै हो, यो पनि एउटा प्रविधिले गर्दाखेरि अब ग्यास चुल्हाले गर्दाखेरि तातो पानी पनि जगमा उमालेर तयारी। अब सल्ल लगाएर एकछिनपछि यो सिस्नो पाकिहाल्छ। हाम्रो कुकम्यान दौड्या दौडे देखिरहेको छु म, सिस्नो पकाउनुलाई खुब
अनि त्यहाँ बसिरहँदा चाहिँ पाक्छ त, दौडिनु त परियो नि।
हतारिरहेको देखिरहेको छु। कति बेला पाक्छ र खाउँ भइरहेछ।
खाउँ त होइन, अलिकति
के ए हङ्ग्री पनि भयो अरे, बिहानदेखि केही नखाएको, म त यो भोक लागिसक्यो साँच्ची नै।
हङ्ग्री पनि भयो नि त। स्याक्ला
च्याक्ला अनि आलु चाहिँ किन तासेको फेरि
आलु पनि हाल्ने यसमै,
केमा? ए थरी थरी पाल्नु पर्दो रहेछ त।
अझ भए दाल त्यस्तो त्यस्तोहरू हाल्छन्।
अझ दाल पर्दैन हौ, त्यसलाई त किन हाल्नु पर्यो दाल त। ए उम्लेपछि लाउने।
अनि
ए ल सिस्नु कुकम्यान के भन्नुहुन्छ, कति खाउँ लागिरहेछ
त्यस्तो नभन्नु न,
के भन्नु त?
साह्रै खाउँ लागेको छैन कि अमनमा। यहाँ त नि टिम्बुर सिम्बुर के पो लाउनुपर्छ अरे नि।
अनि त्यो त अब बनाउने नि, यो पाक्दै गर्छ।
ए यो पाक्दै गर्छ।
अँ त्यो पिन्ने हो क्या, कि त्यहीभित्र हाल्ने भनेको तपाईँले चाहिँ होइन नि, पिनेर हाल्नु।
ए खै त्यो त्यो सिस्नो चलाउने तिम्रो ल्याउ न त्यो डाडु फिरफिरे।
त्यो त अहिले पाकेपछि
ए
फिरफिर गर्ने हो।
फिरफिर नुन चिनी पो लाग्यो क्या? के पिस्नु लागेको यो फेरि टिम्बुर चाहिँ हो।
टिम्बुर सल्लेरीको टिम्बुर
आमामा यसले त हिके हिके बनाउँछ होला है गाँठे।
एउटा खाँदा मात्रै हो नि के
ए धेरै खाँदा चाहिँ हुँदैन। ओह यो चाहिँ सिल टिम्बुर कि टिम्बुर भन्छ यो? खास टिम्बुर।
टिम्बुर हो क्या
यो चाहिँ सिस्नुमा विशेष गरेर झन् साह्रो यो अर्ग्यानिक औषधि लसुन। ओह पर ठ्याङ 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 गरिसक्यो उम्लेर, हेर त।
ल्याएको त तातो छ, तल के टिमुर हो भाउजू सोचिन।
फाल्नै आँटिसक्यो।
यो त उसको सल्लेरीबाट उँभो क्या, लुक्ला थाप लुक्लाबाट लिएको हो यो।
सबभन्दा लेकाली यो, सबभन्दा खतरा
तल पनि रहेछ, खाँदाखेरि त टिमुर जस्तै हुँदो रहेछ।
औषधि।
ए त्यो आउले हो, त्यो त आउलको हो।
यो चाहिँ माथि लुक्ला सोलुखुम्बु लुक्लातिरको रहेछ है यो टिम्बुर। लसुन पनि पिस्नु पर्दो रहेछ। आऊ सिस्नु हो, बास्ना पनि मिठो आउनु थाले। ओहो फिरफिरे चाहिँ खतरा रहेछ हौ, कसले बनाइदिएको यो अर्ग्यानिक काठको? हेर्नु त, अब यसरी चलाउने। तिम्रो हातको अम्ला चाहिँ खतरा छ, मैले ड्रेसिङ गरिदिएको नि।
हो
दुईवटा छ र यस्तो चलाउने, अर्को पनि देखिरहेको थिएँ मैले।
दुईटा छ
यो चाहिँ के सल्लाहको हो यो?
सल्लाहको।
दामी हुँदैछ। उहिले त बाँसको बनाएको हुन्थ्यो,
शेर्पाहरूकोमा यस्तै हुन्छ नि,
यसको चाहिँ सही हुँदो रहेछ कि। बाँसको चाहिँ त्यो दुईतिर पाल पारेर
भत्किजान्छ,
त्यो बनाएर सुइरो हालेको हुन्छ। यो चाहिँ गजबको हुँदो रहेछ। ल
गल्दो पो रहेछ। तपाईँ गर्नु नै।
मैले ल ल मैले पनि यस्तो गर्दैछु, यस्तो गर्ने यसो गर्ने, पर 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 गरेपछि यो भित्र ए हेर्नुहोस् यस्तो गर्ने। ए यो चाहिँ यसो गरेपछि पुरा दही हुन्छ, दही। यो यहाँनिरको सबै दाल बन्छ, दाल। हेर्नु त यस्तो गरेपछि हेर्दा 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 हेर्दै सिस्नो खाउँ खाउँ लाग्ने भइसक्यो है। ल हेर्नुहोस्, अब पस्काएर खाइहालौँ न, अलिक पकाउनु पर्छ। अझै यहाँ पिठो हाली हाली यहाँनिर आमामा मुख पनि बङ्गाई बङ्गाई, आमामामामामामा। ल सिस्नु एकदमै निकै गाह्रै हुँदो रहेछ सिस्नुको सब्जी खानलाई पनि त्यतिकै हुन्छ। उहिले उहिले त आमामामा यो सिस्नो खानेहरू कति के अरे हेल्दी हुन्थे। अहिले त सिस्नो यो अब कति बेला हाल्ने? यो अब हाल्ने बेला हो।
अब भयो।
टिम्बुर लसुन पिसेर अब यसरी हालेर अब अन्तिम चरणमा भइसकेको देख्दैछौँ आदरणीय मित्रहरू। अब केही छिनपछि अब हामी खानेछौँ यसलाई। मही पनि छ आज, मही च्याङ्ला सिस्नु। आच्छा कति हजुरलाई त मन पर्दैन होला, हामी गाउँतिर त यस्तै हो, के गर्ने हजुर, यस्तै छ यी हाम्रो गाउँले खानाहरू। के भन्नुहुन्छ हौ तपाईँहरू? ल तयारी भयो। ल सल ल ल ल ल ल एकचोटि स्वारेप्प चाख त एक डाडु। आच्छा वा मिठो हो। ल ठिक छ, ल एकदम दामी।
त्यो कागतीहरू काट्नु त।
कागती हो। खाना आजको खाना चाहिँ तयारी भइसकेको छ। अब कुकले खाएर अब प्रतिक्रिया दिनुहुनेछ।
आज धेरै पछि चाहिँ सिस्नो खाने हाम्रो ऊ थियो, आज बल्ल बल्ल जुर्यो। कस्तो लागिरहेछ? आज फेरि मही पनि छ यहाँनिर। मलाई चाहिँ असाध्यै मनपर्छ मही र च्याक्ला। सिस्नो पनि छ आज, अखबरे खोर्सानी। हाम्रो कुकम्यानको चाहिँ हरियो रहेछ, मेरो चाहिँ रातो। यहाँनिर ल मेरो यहाँनिर छ, हेर्नुहोस्। उहाँ वाह गर्दै खान सुरु गर्नुभयो, आ गर्दै। म चाहिँ कति बेला खाने हो थाहा छैन। ल केही नबोली खान थाल्यो त।
अनि मिठो छ नि को बोली बस्छ त।
ए धेरै पछि, धेरै अगाडिदेखि खानु खोजेको, आज चाहिँ बल्ल खानु पाएँ नि त।
भदौदेखि नै,
भदौदेखि आमा
भदौ 15मा त खानै पर्ने हो।
हेर्नु न यहाँ हाम्रो भात यहाँ हेर्नु न, खाना यत्रो यत्रो छ। बाफ्रे चैली।
यति त खानु परिहाल्छ नि।
त्यही त सिस्नु महीसँग गर्दाखेरि अलिक रुगा लागेर म चाहिँ मही अलिक दिन नखाएको, आज चाहिँ खानु पऱ्यो। झऱ्याम झऱ्याम लाएर हाम्रो यी यहाँनिर मही ल्याइदिनु भएको छ। यहाँनिर टनक्क छ, कति खाने। ल मैले पनि सुरु गरिसकेको छु यहाँनिर है। ए देख्दै हुनुहुन्छ कागती छ हाम्रो गाउँमै फलेको, अनि सिस्नु। आहा मिठो दामी भएछ। यो मैले सुरु गरेँ, तातो रहेछ कागती। ए खासमा त यो भित्र एकै ठाउँ हाल्नु पर्थ्यो नि सिस्नो पनि अघि नि, यसरी त्यो गरेर अनि पो सजिलो न। अच्छा हामी खाँदैछौँ धमाधमी, अनि यहाँ महीसँग पनि अहिले झ्याम झ्याम खाँदा दामी हुन्छ।
मै चाहिँ मिठो के जस्तो।
खोर्सानी टोक न गर्दैछ, पिरो भएन। म पनि चबाइदिउँ, खोकी लागिने भयो। अखबरे खोर्सानी। खाँदैछु म।
खोइ उतापट्टिको मान्छे चाहिँ कता गयो?
तपाईँ मान्छे ऊ त ल ठिक छ। सिस्नो एक बोटोकोसँग खाएर अब महीसँग पनि सऱ्याम सऱ्याम खाँदैछु। एकैचोटि यसरी मुछेर खाएपछि मलाई चाहिँ मजा लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? धेरै गजब भयो आज। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। आजको हाम्रो भिडियो अर्ग्यानिक सिस्नु च्याक्ला थेप्लो यसरी स्पेसल खाइयो। धेरै पछि खाने जमर्को गरेका थियौँ सिस्नो र यो च्याक्लाको खाना आज बल्ल बल्ल खाने अवसर मिल्यो। धेरै धेरै धन्यवाद छ हजुरलाई। कस्तो लाग्यो आजको हाम्रो यस भिडियो हेरेर साथ दिनुभएकोमा, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ आज चाहिँ यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त बाई बाई, नमस्कार, फेरि भेटौँला।